हामी अर्घाखाँची जिल्लाको मालारानी गाउँपालिका वडा नम्बर 9 गोखुङ्गाको चाहिँ लामा लेकमा चाहिँ आइरहेका छौँ अहिले। यो त पार्क हेर्दाखेरि यस्तो आनन्द आउँदै, यो यताबाट यता चाहिँ यो प्युठान देखिएको छ, यता चाहिँ तपाईँको गुल्मी, अनि चाहिँ त्यस्तै हिम श्रृङ्खलाहरू धेरै देखिन्छन्।
हो। गुल्मी
हामी यतापट्टिबाट चाहिँ हामी यो पूर्वतिर सन्धिखर्कबाट आयौँ होइन श्यामजी? यो चाहिँ सरर हावा लाग्यो, यस्तो आनन्द छ। यहाँ बस्ने नि त यति आनन्द हुन्छ।
आनन्द छ यहाँ चाहिँ, धेरै आनन्द महसुस हुन्छ। धेरै ठाउँ देखिन्छ यहाँबाट प्युठान, गुल्मी, अर्घाखाँची, अब कपिलवस्तुको कृष्णनगर, चनौटा साइडतिर, यता धौलागिरी हिमाल, माछापुच्छ्रे, अन्नपूर्णदेखि लिएर यतातिर रोल्पातिरको साइडमा त्यो सिस्ने हिमाल होइन,
थुप्रै हिमालहरू देखिन्छ, रोल्पाका माथिल्ला माथिल्ला भागहरू पनि देखिन्छन्।
हो एकदम।
धेरै ठाउँहरूमा देखिन्छ।
अनि चाहिँ यो समुदाय यहाँ अब त
यो त
ठाउँ चाहिँ असाध्यै रमणीय रहेछ यो।
अन्त जाने नै यहाँ रिफ्रेस गर्न यहाँ आउने हो दाइ। अब सर र गाडी ल्याउने ठक्क आउने यहाँ बस्ने होइन।
हो, एकदमै। यो हाम्रो यो के भन्छ नि, नजिकको तीर्थ हेला भने जस्तो यति आफ्नै जिल्लामा पनि यस्तो राम्रो ठाउँ रहेछ, अहिलेसम्म आइएको थिएन।
त्यही देखि हो।
ठाउँ चाहिँ बडो रमणीय लाग्यो।
भूगोलले त हाम्रो ठगी होइन, समाचार चाहिँ नि गोखुङ्गा त होइन, बहुत राम्रो छ नि।
राम्रो, एकदम राम्रो ठाउँ रहेछ।
अन्त यो कति रोपनी क्षेत्रफलमा छ?
यो भविष्यमा यो हेर्न लायक ठाउँ रहेछ।
यो त यसको विस्तार त हामीले लगभग हाम्रो सोचाइ त 300 रोपनी क्षेत्रफलमा गर्ने छ।
यता माथि छ हुँदैन।
यो तल्लो बेलबाट लिएर सबै यो उहाँ काफल नदीको क्रिकेट ग्राउन्डसम्म।
अब यो यत्रो यतिका सम्भावना हुँदाहुँदै पनि जस्तो यो विकासका हिसाबले गोखुङ्गा धेरै पछाडि पऱ्यो, बाटोघाटो लगायत धेरै यातायातका क्षेत्रहरू, पर्यटन, पूर्वाधार धेरै क्षेत्रमा चाहिँ पछाडि पऱ्यो। गोखुङ्गामा चाहिँ नेताहरू भएनन् र पछाडि पऱ्यो भन्ने पनि चाहिँ सुनिन्छ नि, यो विषयमा के छ तपाईँको धारणा?
गोखुङ्गामा टोपा दाई, चेतनारायण दाई जन्मेका भए यहाँ यो स्वर्ग भइसक्थ्यो। यहाँ हामी जस्ता चाहिँ तल तल भारीभुरी जन्मेर यो बिग्रेको मेलो।
किन सर हो?
तपाईँले नि त गर्नुभएको छ नि यहाँ।
हामीले गरेको कुरा थोरै भएको छ।
होइन, विकासका पूर्वाधारहरू क्रमबद्ध रूपमा अगाडि बढिरहेको। यहाँ ठ्याक्कै आँखा लाएर गर्न सक्ने मान्छे पनि नभएको हुनाले पनि हुनसक्छ। अब कारणहरू धेरै हुन सक्छन्। विकासका सम्भावनाहरूमा हाम्रा अग्रजहरूले अलि राम्रो दृष्टिकोण नदिएको पनि हुनसक्छ। अहिले आएर चाहिँ जताकतै देखिँदाखेरि यो विकास गर्नुपर्छ भन्ने किसिमको भावना हामीमा पनि पलायो यो गोखुङ्गामा रहेको मान्छेमा।
यो चाहिँ लामा लेकको चाहिँ महत्त्व के छ अलिकति संक्षिप्त जानकारी गराउनु।
लामा लेक त अर्घाखाँची जिल्लाको सबैभन्दा असल डाँडाको रूपमा परिचित छ एउटा। यहाँ अवलोकन गर्न आउने नेतृत्व पङ्क्तिहरू कतिजना आउनुभयो छ भन्ने कुराहरू अहिलेसम्म खासै आउनु भएको छैन। यो यसलाई अवलोकन गरेर यो ठिक छ कि छैन, वास्तवमा यो पार्क बनाउन लायक हो कि होइन भन्ने कुरा उहाँहरूबाट आउँदा असाध्यै राम्रो हुन्थ्यो। यो हाम्रो गोखुङ्गाको वासीहरूको मात्रै अवधारणा हो होइन। र हामीले यहाँको अन्यत्र देख्दा, अरू पार्कहरू देख्दा, हामी चाहिँ बाँके बर्दियातिर गएर पार्कहरू हेर्दा, चितवनतिर गएर पार्कहरू हेर्दा तिनीहरूको तुलनामा यो असाध्यै अब्बल ठाउँ र यसलाई हामीले जे पनि गर्न सकिने ठाउँ हो भन्ने खालको हाम्रो बुझाइ छ। हामीलाई भूगोलले कति सुन्दरता दिएको छ। तपाईँ यता हेर्नुहोस् न, यतातिर हेर्नुहोस्, लाली गुराँसलाई फुलेर ढकमक्क छ, ताफल फलेर छ। अब 15 दिन पछाडि पनि ताफली खान पाइन्छ। यहाँ यो हरियाली, यो पार्क, यो भूगोल यस्तो मिलेको ठाउँ। तपाईँ आफै पत्रकार हो, श्याम आफै चाहिँ पत्रकार हो, तपाईँहरूले आफै यो जिल्लाभरि यो घुमेर यत्तिको चाहिँ राम्रो ठाउँ अन्यत्र छ भन्ने फाइन्ड आउट गर्नुभयो भने हामी सेकेन्डमा परेको भनौँ हामीले, तपाईँहरूले नै अवलोकन गर्नुहोला।
हो। अब
यो प्रचार प्रसारको कमीको कारणले पनि यो अलिकति ओझेलमा परेको हो। खासै भूगोल राम्रो हुँदाहुँदै पनि, ठाउँ रमणीय हुँदाहुँदै पनि अन्य ठाउँको तुलनामा यसको प्रचार प्रसारको चाहिँ अलिकति कमी देखियो। आगामी दिनमा यसलाई चाहिँ त्यही तरिकाले साथीहरूको पनि सहयोग रह्यो भने यसलाई चाहिँ बृहत रूपमा यसको चाहिँ प्रचार गर्न सक्यो भने
यसलाई अगाडि बढाउनको लागि तपाईँहरूको केही भूमिका हुनसक्छ?
एकदमै हुनसक्छ। हामी सबै मिलेर यसको चाहिँ ठाउँको बारेमा सबैलाई यसको महत्त्वको बारेमा बुझाउन सक्यो भने भविष्यमा चाहिँ यसको भविष्य उज्जवल छ भन्ने कुरा लाग्छ मलाई पनि।
अब यो मलाई त के लागेको भने यो चाहिँ जुन संरचना तपाईँहरूले बनाउनु भएको छ नि, अब यसलाई चाहिँ अब यो अझै चाहिँ बनाउने एउटा चाहिँ यहाँ त्यो गेटमा चाहिँ एउटा यहाँ पाले चाहिँ हेर्ने मान्छे राखेर त्यहाँ इन्ट्री गर्ने, यहाँ बस्ने, यहाँ तपाईँको चाहिँ पिकनिक स्पोटहरू बनाउने।
एकदम एकदम सही भन्नुभयो।
अब हाम्रो रतनमारीसम्म ढोरपाटन बाटोले चल्छ, त्यसपछि यता चाहिँ यो बाटो चाहिँ डबल पिच गरेपछि तपाईँको बाटो यति मदन भण्डारीले चाहिँ छिटोभन्दा छिटो पिच गर्नु पऱ्यो।
यो त मदन भण्डारी लोकमार्ग
त्यसपछि यसको चाहिँ व्यापक प्रचार गरेर हो। अब यहाँ अलिकति यता यो होमस्टे अथवा चाहिँ रिसोर्टहरू बनाएर हो मान्छेलाई चाहिँ यो यस्तो चाहिँ यो हाई 2200 मिटर होइन छ भने 2200 उसमा चाहिँ हाइटमा छ। यो त यति सुन्दर छ। अब पर्यटकहरूलाई यो तीन जिल्लाको पर्यटकहरूलाई यो सङ्गम स्थलमा बसाल्ने, अनि त्यसपछि यहाँ चाहिँ हलहरू सहितको चाहिँ रिसोर्ट बनाउने, विभिन्न यहाँ सेमिनारहरू गोष्ठीहरू चाहिँ यहीँ गर्ने।
हो हो हो।
अब सदरमुकाम होइन कि यो यस्तो अर्को डाँडामा गर्नुपर्छ, मान्छे रिफ्रेस हुन्छ। यहाँ चाहिँ आवासीय बनाएर हो र यहाँ मान्छेलाई बासा बसाल्ने हो भने यहाँको चाहिँ पर्यटनको हिसाबले धेरै हुन्छ। जस्तै यहाँ रिसोर्टहरू भयो भने मान्छेहरू पर्यटकहरू धेरै आउँछन्, अनि त्यसपछि यहाँ वरिपरि यस क्षेत्रको साग उत्पादन गर्ने किसानलाई पनि त फाइदा भयो नि। आज चाहिँ होइन वर्षमा चाहिँ 10 किलो आलु उत्पादन गर्ने रहेछ भने 50 किलो उत्पादन गर्छ।
साग बेच्न पाउँछ।
यो चाहिँ कुखुरा अनि त्यसपछि यहाँ पुरै चाहिँ बोका पालन, बाख्रा पालन, सबै पालनै पालनबाट यहाँ त स्वरोजगार हुन्छ नि पर्यटकीय स्थलमा।
यहाँको मान्छे कोही बसेर जाँदैन।
हो,
यहाँ त्यो भूगोलको हिसाबले त्यस्तो छ कि यो हामीले चाहिँ एउटा चाहिँ होमस्टेको रूपमा विकास गर्न सक्यौँ, यसलाई चाहिँ रेस्टुरेन्टको रूपमा विकास गर्न सक्यौँ, यसलाई सेमिनारहरू सञ्चालन गर्ने हलहरू विकास गर्न सक्यौँ भने त्यो हाम्रो बानलानी गाउँपालिका परासल कुन ठाउँमा गएको अरे यो के ठाकुरद्वार,
ठाकुरद्वार।
ठाकुरद्वारमा।
यो त ठाकुरद्वार, मैले ठाकुरद्वार पनि गएर हेरेको छु। यो त ठाकुरद्वारको तुलनामा त कति राम्रो भूगोल हो, कति राम्रो भूगोल हो। हामीलाई चाहिँ साँच्चै भन्यो भने सम्मको हिसाबले पनि त्योभन्दा राम्रो चाहिँ फुल तराई जस्तो नहोला, तर तराईकै रूपमा चाहिँ हामीलाई वरदान दिएको भूगोल हो यो। यो भूगोलमा हामी यो वरदान, प्रकृतिले वरदान दिएको भूगोलमा हामी केही गर्नुपर्छ भनेर हामी लागेका छौँ।
मेन कुरो बाटाकै समस्या छ कि अझै बाटो अझै सर बाटो छैन, साना गाडीहरू आउँदाखेरि पनि अझै मान्छे बाटो जिगज्याग छ।
मुख्य बाटाको समस्या,
बाटो व्यवस्था धेरै अगाडि बढ्छ होइन।
त्यसकारण बाटो साँघुरो र सानो अप्ठ्यारो भएको हुनाले अनि साना गाडीहरू आमा मान्छे
मान्छेहरूले आमाम भन्ने मान्छेहरूलाई पनि आउने
मदन भण्डारी लोकमार्गको विकास
गाह्रो
गाह्रो भइरहेको छ कि
भएर यसले चाहिँ काम हाम्रो चाहिँ पोहोर साल गरिदिएको भए पोहोर सालै पिच हुन्थ्यो हाम्रो चाहिँ प्युठानको सिमानासम्म।
हजुर, हो।
अब त्यो चाहिँ ठेक्का त्यो ठोका ठेक्का तोडिँदैछ र अब त्यो तोडिने समय आएछ। अब हाम्रो भँडारादेखि गोलछेडीसम्मको बाटो पिच हुँदा बित्तिकै प्युठानले गोलछेडीसम्म यो प्युठानको सिमानासम्म पिच गरिसकेको छ।
काम गरिरहेको
यहाँ भएर चाहिँ नि काम होइन, पारिपट्टि काम
पिच भइरहेको छ, पिच भइरहेको छ, यहाँसम्म पिच अहिले उसको
नयाँ
न त।
अहिले नै गर्ने छ र हामी यता पनि यो पिच गरेर जोडिदियौँ भने चन्द्रिका सदरमुकाम पनि जोडिन्छ।
हजुर,
यता चाहिँ गुल्मीको भूगोलमा पनि राम्रो चाहिँ पिच चाहिँ पुर्कोटसम्म पिच भइरहेछ र यो भूगोल कस्तो पनि असाध्यै गुल्मी अर्घाखाँची प्युठानको सेन्ट्रल पोइन्ट, असाध्यै सेन्ट्रल पोइन्ट र असाध्यै मिलेको ठाउँ। यहाँ चाहिँ प्राकृतिक रूपले अब आधी अर्घाखाँची देखिने ठाउँ, आधी चाहिँ गुल्मी देखिने ठाउँ, आधी प्युठान र रोल्पासम्म देखिने ठाउँ, 17-18 हिमाल देखिने ठाउँ, यस्तो प्रकृतिले दिएको वरदान, यति राम्रो भूगोल सायद मलाई लाग्छ तपाईँहरूले अवलोकन गरेर अहिले भनिसके हेर्नु होला, यो जिल्लामै कहीँ छ जस्तो मलाई लाग्दैन।
तपाईँ अध्यक्ष रहेको यो सूर्यमावि छ नि, त्यो चाहिँ त्यो क्षेत्रमा तपाईँले टिमुर लगाउनु भएको छ होइन।
हजुर हजुर।
अब यो आएका चाहिँ पाहुनाहरूलाई टिमुर खुवाउन पनि भइहाल्यो नि।
अब 2 वर्षपछि सूर्यमाविले करिब करिब चाहिँ 20 मुरी भन्दा बढी टिमुर उत्पादन गर्छ। 600 बिरुवा रोपेको छ, एक वर्ष भयो, सबै बिरुवाहरू राम्रो भए।
हजुर,
300 बिरुवा सूर्यमाविले रोपेको छ, ती सबै बिरुवाहरूमा उत्पादनमा जान्छन्, 2-3 वर्षपछि जोडिन्छन् र हामी अब उत्पादनमै जोडिनुपर्छ भनेर लागेका छौँ। र त्यो उत्पादन यो पार्कले त्यो उत्पादन खपत गरोस् भन्ने पनि हो हाम्रो।
हो। अब यहाँ त चाहिँ यो यति हाइटमा भएकोले चिसो मौसम, चिसो हावापानी छ,
अहिले के हुन्छ र वीरेन्द्रजी, तपाईँ चाहिँ जेठ वैशाखको लास्ट जेठभरिमा यहाँ आउनुभयो भने तपाईँले यहाँ छोडेर जाने मनै लाग्दैन।
लाग्दैन। फेरि यो खानेकुराहरू पनि नि,
स्वर्ग हो।
स्वर्गै हो।
खानेकुराहरू पनि तपाईँको चाहिँ चिसो हावापानी भएको ठाउँमा जस्तै अन्न तरकारी, अनि त्यसपछि यहाँ पालेका चाहिँ कुखुरा, खसी बोकाको मासु होइन, यति मिठो अर्कै हुन्छ नि।
स्वादै अर्को हुन्छ।
चौतारी खाएको भन्छ नि बाबाजुहरूले,
हो, त्यही हो, यो त जडीबुटी खाएको हुन्छ।
हो,
चौतारी खाएको, जडीबुटी खाएको, खेतीपाती खाएको सब।
चौतारी खाएको, तितेपाती खाएको,
त्यसमै विकास गरेर जाने भन्ने सोचमा छौँ र तपाईँहरूले सबैले साथ दिनुभयो भने यो हुन्छ।
गर्नुपर्ने काम एकदम धेरै छ अझै, यो सुरुवात मात्रै हो।